टिउराको सपना। लेखक विनय कसजु, चित्राङ्कनकर्ता अविन श्रेष्ठ, सम्पादक कार्तिकेय। एक दिन हाँसको बच्चा टिउरो चारो खोज्दै पोखरीको बीचमा गयो। पोखरीको पानीमा कमलको फूलको पात तैरिरहेको थियो। पातमाथि बसेर एउटा भ्यागुतो घाम तापिरहेको थियो। भ्यागुतो यताउता आँखा डुलाउँदै आहारा खोजिरहेको थियो। बेला बेलामा ऊ जिब्रो निकालेर झिँगा, भुसुना र लामखुट्टे मारेर खान्थ्यो। भ्यागुतालाई देखेर टिउरो उत्सुक भयो। ऊ भ्यागुताको नजिकै गयो। टिउरो नजिकै आएको देखेर भ्यागुतो डरायो। ऊ आत्तिँदै पातबाट उफ्रेर पानीभित्र लुक्यो। टिउरो पनि कम थिएन। ऊ पनि पानीभित्र पस्यो र भ्यागुतालाई लखेट्न थाल्यो। टिउरो र भ्यागुताबीच धेरै समयसम्म लुकामारी चल्यो। आखिरमा भ्यागुताले टिउराबाट जोगिने उपाय सोच्यो। उसले टिउरोलाई भन्यो, ए दाई, तिमीले कहिले सपना देखेका छौ? म हिजो सपनामा राजहाँसमाथि चढेर आकाशमा उडिरहेको थिएँ। कस्तो रमाइलो भयो। टिउराले कहिले पनि सपना देखेको थिएन। भ्यागुताको कुरा सुनेर उसलाई अचम्म लाग्यो। उसले भन्यो, साँच्चै हो? कस्तो हुन्छ सपना? कसरी देखिन्छ? बेलुका तिम्री आमासँग सोध, अझै जानेनौ भने भोलि आऊ, म सिकाइदिउँला। यति भनेर भ्यागुतो पोखरीको अर्को छेउतिर लाग्यो। ठिक त्यति नै बेला एउटा फिस्टो चरो आएर टिउराको नजिकैको कमलको पातमाथि बस्यो। फिस्टो निकै खुसी देखिन्थ्यो। उसले टिउरालाई भन्यो, म तिमीलाई एउटा रमाइलो कुरा सुनाउँछु। हिजो राति मैले सपना देखेँ। सपनामा म राम्री पुतलीसँग खेल्दै थिएँ। टिउरालाई फिस्टाको कुरा सुन्दा रमाइलो लाग्यो। मैले पनि सपना देख्न पाए कस्तो रमाइलो हुन्थ्यो होला भन्ने उसलाई लाग्यो। फिस्टो उडेर गयो। टिउरो पनि घर जाने विचारले पोखरीको डिलमा गयो। एकछिनपछि जुरेली चरीसँग टिउराको भेट भयो। जुरेलीले टिउरालाई भन्यो, मैले के सपना देखेँ होला अड्कल गर्न सक्छौ? टिउराले अचम्म मान्दै जुरेलीसँग सोध्यो, सपना भनेको के हो? कस्तो हुन्छ यो? सपना देख्न के गर्नुपर्छ? मलाई पनि सिकाइदेऊ न। बिचरा, तिमीलाई सपना भनेको थाहा छैन? सपना कहिले देखेका छैनौ? म त हिजो सपनामा डाँफे चरीसँग नाचेको थिएँ, कस्तो रमाइलो भयो। यति भन्दै जुरेली उडेर गयो। यदि सपना भन्ने कुरा यति रमाइलो हुन्छ भने म पनि आज राति सपना देख्छु, टिउरो मनमा नै विचार गरेर घरतिर लाग्यो। टिउरो घर पुग्दा आमा सुत्ने तयारी गर्दै हुनुहुन्थ्यो। टिउराका भाइ बहिनी आमाको न्यानो पेटमुनि बसेर निदाउन थालेका थिए। आमाले उनीहरूलाई ढाडे बिरालो र डाङ्ग्रे कुकुरको कथा सुनाउँदै हुनुहुन्थ्यो। उहाँ आफ्ना टिउराहरूलाई कुकुर र बिरालोबाट जोगिने उपाय सिकाउँदै हुनुहुन्थ्यो। किन यति अबेर आएको, डर लागेन? आमाले टिउरालाई सोध्नुभयो। आमाको कुरा नसुने झैँ गर्दै टिउराले सोध्यो, आमा, तपाईँले सपना देख्नु भएको छ? कस्तो रमाइलो हुन्छ रे सपना, मलाई पनि सपना देख्न सिकाइदिनुहोस् न। सुत सुत, हल्ला नगर, अहिले ढाडे बिरालो आउला, निदाएपछि सपना देखिहाल्छौ नि, त्यो पनि सिकाउनु पर्छ र? आमाले भन्नुभयो। टिउरो चुप लाग्यो। उसले आँखा चिम्लियो र कहिले सपना देखुला भनी पर्खिरह्यो। तर भोलिपल्ट बिहानसम्म पनि उसले सपना देखेन। बिहान अबेरसम्म पनि टिउराले आँखा खोलेन। उसका आमा र भाइबहिनी चारो खोज्न गए, तर ऊ गोठमै बसेर मैले किन सपना देखिन भनेर सोचिरह्यो। सपना त्यतिकै आउँदैन होला, किन्नुपर्छ होला, म पनि सपना किन्छु, टिउराले विचार गर्यो। उसले धेरै दिन पहिले चारो खोज्दा चाँदीको एउटा पुरानो सिक्का भेटाएको थियो। उसले त्यो सिक्का गोठको भित्तामा लुकाएको थियो।
उसले त्यो सिक्का बोक्यो र सपना कसले बेच्छ होला भनी खोज्न हिँड्यो। बाटामा टिउराको भेट छाउरासँग भयो। उसले छाउरालाई सोध्यो, तिमीले सपना देखेका छौ? कस्तो हुन्छ सपना, मलाई भन न। छाउराले लजाउँदै भन्यो, म त आमाको दुध चुस्दा चुस्दै भुसुक्क निदाउँछु, कहाँको सपना देख्नु? अहिलेसम्म सपना भनेको के हो, मैले देखेकै छैन। केही पर चौरमा एउटा भेडी चरिरहेको थियो। टिउरो भेडीको नजिक गयो र सोध्यो, भेडी दिदी, तपाईँसँग सपना छ? छ भने मलाई बेच्नुहोस् न। छैन, मसँग मेरो न्यानो ऊन बाहेक बेच्ने कुराहरू केही पनि छैन। ऊन पनि मालिक आफैले बेच्छन्। यति भनेर भेडी आधा काटिएको पुच्छर हल्लाउँदै हरियो घाँस भएतिर गयो। त्यही बेला एउटा लामो घाँटी भएको सेतो पानी हाँस उडेर आई पोखरीको पानीमा बस्यो। त्यति राम्रो हाँस टिउराले कहिल्यै देखेको थिएन। पहिले त ऊ पानी हाँसको नजिक जान डरायो। पानी हाँस आँखा चिम्लेर आराम गर्न थाल्यो। त्यो देखेर ऊ आँट गरेर नजिकै गयो र सोध्यो, काका काका, तपाईँले आँखा चिम्लेर सपना देख्न लाग्नु भएको हो? मलाई पनि सपना देख्न मन लागेको छ। तपाईँ सपना बेच्नुहुन्छ कि? अह, म सपना बेच्दिनँ, मलाई आराम गर्न देऊ, पानी हाँसले झर्किँदै भन्यो र फेरि आँखा चिम्लियो। टिउरो निराश भएर चौरमा फर्कियो। चौरमा एउटा सेतो लामकाने खरायो आफ्ना साथीहरूसँग खेलिरहेको थियो। टिउराले ठूलो स्वरले चिच्याउँदै सोध्यो, यता सुन्नुहोस् त लामकाने दाई, तपाईँ सपना बेच्नुहुन्छ कि? मलाई सपना देख्न कस्तो रहर लागेको छ। सपना देख्न त मलाई पनि मनपर्छ, तर मेरो सपना मैले तिमीलाई कसरी बेच्ने मलाई थाहा छैन, लामकानेले भन्यो र ऊ साथीहरूसँग खेल्न थाल्यो। सपना किन्न नपाएकामा टिउरो दुखी भयो। ऊ मन नलागी नलागी घर गयो अनि आमाको न्यानो पेटमुनि बसेर निदाउने कोसिस गर्न थाल्यो। उसको मनमा कुरा खेल्न थाल्यो, मैले सपना किन्न पाइनँ, अब कसरी सपना देख्न सकुला र? बिस्तारै राति हुँदै गयो। सपना कसरी देखिन्छ होला भन्दै टिउराले आँखा बन्द गर्यो। निदाउने बित्तिकै उसले सपना देख्न थाल्यो। सपनामा ऊ ठूलो तालमा पौडिरहेको थियो। वरिपरि राता, निला, पहेँला माछा खेलिरहेका थिए। टिउराले धेरै माछा खायो। त्यसपछि पोखरीको डिलमा कछुवासँग उसको भेट भयो। कछुवा नाचिरहेको थियो। टिउरो पनि कछुवाको हात समातेर धेरै बेरसम्म नाच्यो। नाच्दा नाच्दा थाकेपछि ऊ खरायोसँग खेल्न थाल्यो। अन्त्यमा टिउराको भेट चौरमा चरिरहेको भेडासँग भयो। भेडाले उसलाई आफ्नो पिठ्युमा राखेर चौरको वरिपरि घुमायो। टिउरो खुसी हुँदै क्या मज्जा क्या मज्जा भनेर चिच्याउन थाल्यो। टिउरो निन्द्रामा क्या क्या कराएको सुनेर आमाले उसलाई घचघच्याउँदै भन्नुभयो, सपना देख्यौ कि कसो टिउरो, किन यसरी कराएको? टिउरो बिउजिएपछि झन् छक्क पर्यो र सोच्न थाल्यो, मैले कसरी सपना देखेँ? कसले मलाई सपना बेच्यो? सपना त गजबको हुँदो रहेछ। टिउरो सपना देख्न पाएकामा खुसी भयो। ऊ खुसी हुँदै आफूले देखेको सपना भ्यागुतालाई सुनाउन पोखरातिर हिँड्यो।